के तपाईँ पनि विदेश जान नसक्ने अवस्थामा हुनुहुन्छ कि सानो लगानीमा घरमै बसेर केही काम गर्ने सोचमा हुनुहुन्छ अथवा पढाइ या जागिरसँगै पार्ट टाइम कमाइ गर्न चाहनुहुन्छ? आजको भिडियोमा म तपाईँहरूलाई घरमै बसेर सुरु गर्न मिल्ने 7 भन्दा बढी टेस्टेड र प्र्याक्टिकल्ली बिजनेस आइडियाहरू सेयर गर्दैछु, जुन हजारौँ नेपालीहरूले सफलतापूर्वक गरिरहेका छन्। भिडियो अन्त्यसम्म हेर्नुहोस्, किनकि अन्त्यमा तपाईँलाई एउटा बोनस आइडिया पनि दिनेछु जुन धेरैले थाहा पाएकै छैनन्। सुरु गरौँ सबैभन्दा फ्लेक्सिबल र घरमै बस्न मिल्ने काम फ्रिलान्सिङबाट। फ्रिलान्सिङ भन्नाले तपाईँको सिपको आधारमा अनलाइन काम गर्नु हो, चाहे त्यो डिजाइन, लेख्ने, भिडियो सम्पादन वा वेब डेभलपमेन्ट होस्। तपाईँ फिभर, अपवर्क, फ्रिलान्सर जस्ता वेबसाइटहरूमा आफ्नो प्रोफाइल बनाउनुहोस्। म आफैले पनि सुरुवात त्यहीँबाट गरेको थिएँ। एक महिनासम्म काम पाएन, तर एकपटक प्रोजेक्ट सुरु भएपछि त्यही क्लाइन्टबाट 3वटा काम आयो। भएन त गजब। सिप छैन भने don't worry, YouTube, you academy वा freecourseweb.com जस्ता वेबसाइटहरूमा गएर तपाईँले सिक्न सक्नुहुनेछ फ्रीमा। दोस्रो आइडिया रहेको छ जसले धेरै नेपालीहरूलाई रातारात लोकप्रिय बनायो, त्यो हो युट्युब। तपाईँलाई बोल्न मनपर्छ, खाना पकाउन, पढाउन, टेक ज्ञान, ब्लग, मोटिभेसनल कन्टेन्ट दिन मनपर्छ, त्यसो भए तपाईँले युट्युब च्यानल स्टार्ट गर्नुपर्ने हुन्छ। सुरुमा मोबाइलमै भिडियो खिच्नुहोस्, क्यानभा वा क्यापकट जस्ता टुलहरू प्रयोग गर्नुहोस्। खास कुरा कन्सिस्टेन्सी र ओरिजिनालिटी हुनुपर्छ। कम भ्युज आए पनि क्विट नगर्नुहोस्, एल्गोरिदम पछि तपाईँलाई चिन्छ। त्यस्तै गरी तपाईँ शिक्षक बन्न चाहनुहुन्छ तर स्कुलमा जागिर छैन, घरमै बसेर जुम वा गुगल मिट प्रयोग गरेर ट्युसन दिन सक्नुहुनेछ। कक्षा 1 देखि 12 entrance preparation, IELTS, computer skills जेमा तपाईँलाई एक्सपर्ट हुनुहुन्छ त्यसमा पढाउनुहोस्। मार्केटिङ कसरी गर्ने? अब फेसबुक ग्रुपबाट हामीले गर्न सक्छौँ, त्यस्तै गरी लोकल वाट्सएप ग्रुपबाट पनि हामीले मार्केटिङ गर्न सक्छौँ। त्यस्तै गरी मेरो साथीले टिकटकबाट पनि स्टुडेन्टहरूलाई पढाएर धेरै आम्दानी गरिरहेको छ, त्यसबाट पनि तपाईँले टिकटकबाट पनि आफ्नो प्रमोसन गर्न सक्नुहुनेछ। सुरुमा कम शुल्क लिएर रेपुटेसन बनाउनुहोस्। त्यस्तै गरी अनलाइन सपिङको बारेमा कुरा गर्न चाहन्छु तपाईँलाई। घरमै बसेर सामान बेच्ने यो पोसिबल छ कि छैन? एकदमै पोसिबल छ। तपाईँले बनाउने ह्यान्डमेड सामान, घरेलु सामान, गिफ्ट आइटम, कपडा यी सबै सोसियल मिडियाबाट बेच्न सकिन्छ। Facebook page, TikTok live, WhatsApp catalogue तपाईँको मिनी स्टोर बन्न सक्छ। भएन त गजबको कुरो। डेलिभरी पार्टनर, त्यस्तै गरी तपाईँले डेलिभरी पार्टनरमा पठाओ, युपाय, जीवन एक्सप्रेस जस्ता युज गर्न सक्नुहुन्छ। घरबाट सामान उठाउँछन्, ग्राहकलाई सन्तुष्ट बनाउँछन्, ग्राहकलाई पुर्याउँछन्। एउटा भ्युवरले मलाई डिएम गरेका थिए, त्यहाँ उनले मलाई सोधेका थिए, दाई मैले तपाईँको भिडियो हेरेर होममेड अचार बेच्न थालेँ, अहिले हप्ताको 4000 प्लस कमाउँछु। त्यस्तै गरी डिजिटल मार्केटिङ र एसइओको बारेमा पनि तपाईँले जानकारी लिनुपर्छ, त्यसबाट पनि हामीले बिजनेस गर्न सक्छौँ। तपाईँलाई फेसबुक एडभर्टिजमेन्ट चलाउन, एसइओ गर्न र गुगल बुस्ट गर्न आउँछ भने यस्तो क्लिकको धेरै माग छ। सासाना व्यवसायहरूलाई आफ्नो फेसबुक पेज, इन्स्टाग्राम बढाउन कोही न कोही चाहिन्छ उनीहरूलाई प्रमोसन गर्नका लागि। तपाईँ त्यहीँ काम गर्न सक्नुहुनेछ। एकजनालाई 3000 देखि 5000 मासिकमा ह्यान्डल गरेर सुरु गर्नुहोस्। 5जना क्लाइन्ट भयो भने तपाईँको साइड इन्कम 20,000 प्लस हुन्छ। त्यस्तै गरी ब्लगिङ र एफिलिएटको बाट पनि हामीले आफ्नो बिजनेस गरेर धेरै पैसाहरू कमाउन सक्छौँ। तपाईँ ब्लग लेख्न रुचाउनुहुन्छ, त्यसो भए तपाईँले ब्लग स्टार्ट गर्नुहोस्। त्यसको लागि ब्लगर वा वर्डप्रेसहरू तपाईँले चुज गर्न सक्नुहुन्छ। त्यस्तै गरी विक्स पनि रहेको छ, मिडियम पनि रहेको छ। अनि लेख्ने विषय कस्तो कस्तो हामीले चुज गर्न सक्छौँ भन्दाखेरि ट्राभल, टेक्नोलोजी, हेल्थ न्युजहरू इत्यादि स्पोर्टहरूको बारेमा पनि हामीले लेख्न सक्छौँ। अनि कमाइ कसरी गर्ने भनेर प्रश्न आउँछ यहाँनिर। हामीले कमाइ चाहिँ गुगल एडसेन्सबाट गर्न सक्छौँ। एफिलिएट लिङ्कहरू जस्तै दराज, एमाजोन आदिहरूबाट एफिलिएट लिङ्कहरूको युज गरेर पनि पैसा कमाउन सक्छौँ। सुरुमा 30वटा जति आर्टिकल लेख्नुहोस्, त्यसपछि ट्राफिक आइसक्दा प्यासिभ इन्कम सुरु हुन्छ। अब तपाईँलाई मैले केही बोनस आइडिया अथवा टिप्स दिनेछु, जस्तो कि एआई टुल्स बेस्ड सर्भिसहरू रहेका छन् यसमा। अब नयाँ युगमा एआई धेरैजनाले नै युज गर्नुभएको हुनसक्छ। यदि एआईको बारेमा तपाईँलाई थाहा छैन भने तपाईँले गुगलमा गएर सर्च हान्न सक्नुहुनेछ है त। तपाईँलाई च्याट जिपिटीको बारेमा थाहा होला अवश्य नै। च्याट जिपिटी, क्यानभा एआई, अनि त्यस्तै गरी मिड जर्नी, DID जस्ता टुलहरू प्रयोग गरेर व्यवसाय सुरु गर्न सकिन्छ। जस्तो कि उदाहरणको लागि च्याट जिपिटीबाट रिज्युम लेखिदिने सेवा, अनि क्यानभाबाट बिजनेस लोगो बनाइदिने, अनि त्यस्तै गरी मिड जर्नीबाट आर्ट जेनेरेसन गरिदिन्छ। त्यसैले धेरैले जान्दैनन्, तर तपाईँले एआई टुलबाट पनि काम लिएर फिभर वा फेसबुकमा सर्भिस बेच्न सक्नुहुनेछ। अब यी सबै कुरा सिकेपछि हामीले मनमा के कुरा लिनुपर्छ भन्दाखेरि यी सबै अप्सनहरूबाट हामीले एउटा मात्र आइडिया छान्नुपर्छ र त्यो आइडियाहरूलाई हामीले फ्युचर प्लानिङ गर्नका लागि हरेक दिन 1-2 घन्टा समय दिनुपर्छ। त्यस्तै गरी थोरै लगानीमा पहिला सुरु गर्नुपर्छ। अनि त्यस्तै गरी भविष्यको बारेमा हामीले टेन्सन लिनु हुँदैन, किनकि बिजनेसहरूमा उतार चढाव भइरहन्छ। पहिला ट्राई गर्नुहोस्, अनि त्यस्तै गरी तपाईँ ट्राई सक्सेस हुनुभयो भने ठिकै भयो, फेल हुनुभयो भने त्यसबाट तपाईँले केही कुराहरू सिक्नुहुन्छ र फेरि रिपिट गर्नुहोस् त्यसलाई। तपाईँलाई कुन आइडिया मन पर्यो कृपया कमेन्टमा लेख्नुहोस्, म त्यसमा विशेष प्लान बनाइदिन्छु। यदि तपाईँले यो भिडियोबाट केही नयाँ कुरा सिक्नुभयो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोस्। म इन्स्टाग्राममा पनि छु, मलाई त्यहाँ पनि म्यासेज गर्न सक्नुहुनेछ। यदि इन्स्टाग्राम तपाईँले युज गर्नु हुँदैन भने वाट्सएपमा पनि मलाई तपाईँले म्यासेज गर्न सक्नुहुनेछ केही प्रब्लम छ भने। घरमै बस्दा समय खेर नफालौँ, मोबाइललाई कमाइको माध्यम बनाऊ। सम्भावना तपाईँभित्रै छ, अब सुरुवात तपाईँको हो। फेरि भेटौँला अर्को उपयोगी भिडियोमा, त्यतिन्जेलसम्मको लागि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्ते।